सबैलाई ख्रीष्ट येशूमा जय मसीह। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज हामी रोमीको किताबको 9 अध्यायमा आइपुगेका छौँ। रोमी 1 देखि 8 अध्यायसम्म पावलले बडो गजबले सुसमाचारको व्याख्या गरेको छ र रोमी 8 अध्यायमा त उहाँले त्यो सुसमाचारको रहस्यलाई शिखरमा नै पुर्याउनु भएको छ र भन्नुहुन्छ, अन्त यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनेछ र हामीलाई कसले ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्छ त? कुनै चिज, वस्तु, व्यक्ति, समस्याले हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन। किनभनेदेखि कलवरी क्रुसमा जब ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो, बौरी उठ्नुभयो र आज पिताको दाहिने हातपट्टि बसेर हाम्रो लागि उहाँले अर्जबिन्ती गर्दै हुनुहुन्छ, त्यसै कारण उहाँको प्रेमबाट संसारको कुनै पनि शक्तिले अब अलग गर्न सक्दैन भनिसकेपछि 9, 10, 11 अध्यायमा पावल एउटा छुट्टै विषयमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भनेदेखि रोमी साम्राज्यमा यहुदी जाति एकदमै अप्ठ्यारो जाति थियो साम्राज्यको लागि। अरू देशमा जब रोमी साम्राज्यले कब्जा गर्दथ्यो, त्यहाँका राजा रजौटाहरूले, त्यहाँका जनताहरूले सजिलै रोमको अधिपत्य अथवा प्रभुत्वलाई स्वीकार गर्दथे अनि रोमले जे भन्यो त्यो उनीहरू स्वीकार गर्दथे आत्मसुरक्षाको लागि। तर र राजी खुसीले कतिपटक रोममा आफ्नो राज्य गाभेका पनि छन् धेरै साना साना राजाहरूले, रजौटाहरूले, देशहरूले। तर यहुदी राज्य मात्रै यस्तो एउटा राज्य थियो जसले कहिले पनि राजी खुसीले रोमलाई आफ्नो मालिक ठानेन र उनीहरूलाई जबरजस्ती रोमको अधीनमा राखिएको थियो र अलिकति पनि मौका पाउने बित्तिकै यहुदामा रोमप्रति विद्रोह हुन्थ्यो र सयौं वर्षसम्म रोमको विरुद्धमा, त्योभन्दा पहिला ग्रिसको विरुद्धमा, मिश्रको विरुद्धमा, बाबिलोनको विरुद्धमा अथवा पर्सियाको विरुद्ध, यसमाथि शासन गर्ने कुनै पनि साम्राज्यलाई यहुदीहरूले सजिलै स्वीकार गरेनन्। त्यसै कारण रोमीहरूको नजरमा यहुदीहरू भनेको एकदमै खतरनाक अनि अप्ठ्यारो, कहिल्यै रोमको अधिपत्य स्वीकार नगर्ने एकदमै विद्रोही जाति भनेर यहुदीप्रति एक किसिमको घृणा थियो रोमी नागरिकहरूमाथि पनि। र अहिले आएर रोममा सुसमाचार आउँदछ, मण्डली स्थापना हुन्छ र त्यो मण्डलीमा रोमी नागरिकका साथसाथै यहुदीहरू पनि विश्वासी छन् र त्यो बीचको मतभेदलाई मत्थर पार्नको लागि पनि पावलले रोमीको पत्र लेख्नुभयो र जसबाट उहाँले 1 अध्यायबाट लिएर 8 अध्यायसम्म यो स्पष्ट पार्नुभयो कि तिमीहरू यहुदी भए पनि अन्य जाति भए पनि मानिस सम्पूर्ण हिसाबले पापको वशमा छ र परमेश्वरको महिमा रहित भएको छ र यदि मुक्ति मानिसले पाउने हो भनेदेखि चाहे त्यो यहुदी होस् चाहे त्यो गैर यहुदी होस्, त्यसले केवल परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा मात्रै मुक्ति पाउँदछ भन्ने कुरा बडो स्पष्ट पारिसकेपछि अब चाहिँ फेरि यो 9, 10 र 11 अध्यायमा पावलले हेर्दाखेरि यहुदी जातिहरूको एउटा बचाउ, एउटा डिफेन्स आर्गुमेन्ट के भन्छ, बचाउको निम्ति उहाँले एउटा विचार प्रस्तुत गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि हेर हो, यहुदी र अन्य जाति दुवैले यदि मुक्ति पाउनु छ भने ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ। तापनि यहुदीहरूप्रति परमेश्वरले गर्नुभएको जुन प्रकारको व्यवहार छ त्यो सबै खेर गएको छैन। 3 अध्यायमा पनि उहाँले भन्नुभएको छ, यहुदी हुँदैमा के फाइदा भयो त भन्दाखेरि धेरै फाइदाहरू थिए र त्यहाँ चाहिँ विशेष गरी परमेश्वरले यिनीहरूलाई छान्नुभयो र आफ्नो वचन यिनीहरूलाई दिएको कुरो उल्लेख गरेको छ भनेदेखि 9 अध्यायमा फेरि त्यही विचारलाई उहाँले समातेर अब धेरै अरू फाइदाहरू पनि छन् यहुदीहरूको हातमा, तर समस्या के भनेदेखि ती फाइदा हुँदाहुँदै पनि यहुदीहरूले ती सबै गुमाएका छन्। र यो तथ्यलाई प्रस्तुत गर्नको लागि यो रोमीहरूको सामनेमा पावलले अब आफू पनि यहुदी र ती अरू अन्य यहुदीहरूको मुक्तिको लागि परमेश्वरको योजना कस्तो छ त भनेर बयान गर्ने प्रयास गर्नुभएको छ। आउनुहोस् हामी यो अध्यायमा गएर केही कुराहरू हेर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला चाहिँ पावलको जीवनबाट हामी हाम्रो येशूप्रति र यदि हामी सेवकहरू हौँ, तपाईँ पास्टर प्रचारक हो, तपाईँ प्रभुको सेवा गर्ने मान्छे हो भनेदेखि तपाईँको सेवाप्रतिको कमिटमेन्ट, समर्पणलाई यसले जाँच गर्न लाउँछ। र त्यसपछि तपाईँ र मेरो जीवनमा हामीले चाहेर हुने होइन, हामी सबै जे छौँ जस्ता छौँ परमेश्वरको इच्छा अनुसार हो। परमेश्वरले हामी जन्मनु अगाडि नै हामीलाई छान्नु भएको कुरो यहाँ बडो स्पष्टसँग बताइएको छ कि यहुदीहरूबाट पनि त्यो उदाहरण ज्वलन्त रूपले पावलले अगाडि सार्दै हुनुहुन्छ। र दोस्रो कुरो अन्तिममा भन्नुहुन्छ कि विश्वासद्वारा, फेरि यो रोमीको किताबभरि नै विश्वासद्वारा मात्रै मुक्ति पाइन्छ, अथवा येशू ख्रिस्टलाई स्वीकार नगरिकन, येशू ख्रिस्टले गरेको कार्यलाई स्वीकार नगरिकन आफैले मुक्ति पाउने प्रयास गरेको खण्डमा त्यो मानिस कहिल्यै मुक्ति पाउने छैन, चाहे त्यो यहुदी होस् चाहे गैर यहुदी होस्। मुक्ति कसैले पाउँछ भनेदेखि येशू ख्रिस्टको बलिदानलाई स्वीकार गरेर येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर जबसम्म कसैले विश्वास गर्दैन भनेदेखि उसले मुक्ति पाउने छैन र ऊ विनाशमा जानेछ, जसरी धेरै यहुदीहरू पनि विनाशमा गएका छन्। यो तथ्यलाई हामी सरसर्ती हेर्ने प्रयास गरौँ। पहिला हामी 1 अध्यायदेखि 1 पददेखि 5 पदसम्म पढौँ। रोमी 9 को 1 देखि 5 म पढ्छु। म ख्रिस्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रिस्टबाट परित्यक्त हौँ। पावलले यो स्वाङ पारेर खालि एक किसिमको घुर्की मात्र नभएर साँच्चै भन्दैछ कि यहुदीहरू यति महत्त्वपूर्ण छन्। हो, रोमीहरूले यहुदीहरूलाई हेला गरे पनि आज पनि तपाईँलाई थाहा छ, आज मात्र होइन, गएको 2000 वर्षभरि यहुदी जातिलाई संसारका सबै देशमा सताइयो, खेदियो, लखेटियो, हेलाको पात्र भएर बसेका छन् यहुदीहरू। आज पनि अब त्यो युरोपमा नै हाम्रै अब बुवाहरूको पालामा 1944 सम्म कस्तो नरसंहार गरिएको थियो यहुदीहरूलाई जर्मनीमा, र त्योभन्दा अगाडि पनि रुसमा, स्पेनमा र इभन इङ्ल्यान्डमा पनि यहुदीहरूलाई हेर्ने दृष्टिकोण साह्रै नराम्रो छ। यहाँसम्म कि विश्व प्रख्यात विद्वान अथवा कवि भनौँ अथवा नाटककार भनौँ, सेक्सपियरको नाम नसुन्ने कमै व्यक्ति हुन्छन् आजको शिक्षित संसारमा। सेक्सपियरको नजरमा पनि उहाँको त्यो लेखहरू पढ्दाखेरि यहुदीहरूलाई उहाँले एकदमै नकारात्मक दृष्टिले प्रस्तुत गर्नुभएको छ। त भन्न खोजेको कुरो, इतिहासमा यहुदीहरूप्रति मानिसहरूले एक किसिमको घृणाको दृष्टिकोण राखेको छ र रोममा पनि त्यही कुरो थियो। र त्यो कुरोलाई अथवा त्यो नकारात्मक प्रभावको प्रतिकार गर्न पावलले विश्वासीहरूमाझ पनि त्यो हुन सक्छ। र पावलले भन्छ, हेर्नुहोस्, म साँच्चै भन्दैछु कि यदि यहुदीहरूले मुक्ति पाउने हो भनेदेखि म बरु आफ्नो जीवन नरकमा हाल्न तयार छु। यदि म नरक गएको जाँदाखेरि यहुदीहरूले मुक्ति पाउने थिए भनेदेखि म नरक जान तयार छु, म नाश हुन तयार छु। म मेरो जातिलाई यति प्रेम गर्दछु, परमेश्वरको नजरमा यो जाति यति महत्त्वपूर्ण छ कि यदि यसले मुक्ति पाउने थियो भनेदेखि म स्वयं आफ्नो मुक्ति गुमाउन तयार छु। यस्तो किसिमको कमिटमेन्ट, समर्पण पावलको जीवनमा हामी देख्दछौँ। एकछिन यहाँ हामी घोरिएर विचार गरौँ त, तपाईँले ख्रिस्ट येशूलाई विश्वास गरेपछि यो संसारमा रहनुको मुख्य उद्देश्य नै येशूको गवाही बन्नु हो। येशू प्रभुले भन्नुभयो, गएर सारा संसारमा सुसमाचार प्रचार गर, चेला बनाऊ, शिक्षा देऊ, बप्तिस्मा देऊ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा गवाही बन्नेछौ। पहिला यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको अन्तसम्म तिमीहरू मेरा गवाही बन्नेछौ। अनि पावलले पनि दोस्रो कोरिन्थी 5 अध्यायमा भन्छ, हामीलाई यो संसारमा परमेश्वरले राख्नुको उद्देश्य नै परमेश्वर र मानिस बीचको त्यो रिकन्सिलिएसनको सेवा, के भन्छ, मिलापको सेवाको लागि प्रभुले हामीलाई राख्नुभएको छ। हामी त ख्रिस्ट येशूका राजदूतहरू हौँ। हामीलाई परमेश्वरले यो संसारमा उहाँलाई नचिन्ने मानिसहरूको सामनेमा उहाँको सन्देशलाई प्रस्तुत गर्नको लागि राख्नु भएको छ। परमेश्वरसँग सम्बन्ध विच्छेद भएर बाँचेको मानिसलाई परमेश्वरसँग मिलाप गराउनको लागि परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ। अब यो कार्यको लागि तपाईँ र मेरो जीवनमा कतिको समर्पण छ? सेवा गर्छु, सेवा गर्छु भनेर धेरै मित्रहरू आउँछन् आज चर्चमा अनि चर्चको संसारमा। के तपाईँ यदि पास्टर हो, तपाईँ प्रचारक हो, बाइबल शिक्षक हो भनेदेखि के साँच्चै तपाईँ ख्रिस्ट येशूको गवाही, ख्रीष्ट येशूको एम्बेसडर के भन्छ राजदूत र मानिस र परमेश्वर बीचको त्यो मध्यस्थकर्ता बन्नको लागि आउनुभएको हो, अथवा तपाईँ आफ्नो पेट पाल्नको लागि सेवामा आउनुभएको हो, अथवा आफ्नो जीवनमा। म साँच्चै भन्दछु मित्रहरू, सुरु सुरुमा सुदूरपश्चिममा यो टिम अस्पतालमा थुप्रै गोराहरू आएर त्यहाँ सेवा गर्दथे। कुष्ठरोग लागेको धेरै ठुलो जनसङ्ख्या थियो त्यहाँ, अनि त्यो जनसङ्ख्यालाई उद्धार गर्नको लागि तिनीहरूलाई उपचार गर्न विदेशबाट गोराहरू आउँदथे। र कैयौँ हिन्दू मित्रहरू पनि ओहो यो क्रिस्चियन भयो भने त यिनीहरूले हामीलाई अमेरिका लगिदिन्छन् क्या हो अथवा युरोप लगिदिन्छन् क्या हो भनेर धेरै गैर इसाई मित्रहरूले पनि म पनि इसाई बन्छु भनेर त्यो स्वाङ पारेको आफ्नै आँखाले देखेको थिए। उहाँहरूले कतिले त विश्वास गर्यो पनि, तर पछि गएर उहाँ पतन विश्वास छोडेर अब जब अमेरिका जाने त्यो कुनै त्यो देखेन, त्यसपछि उल्टै ख्रिस्ट विरोधी भएर पनि निस्के। सुरुमा केही न केही लोभ लालचमा आएर उनीहरू म पनि क्रिस्चियन हुन्छु भन्टोपले पछि नपाएपछि ख्रिस्ट विरोधी भए। र कतिपटक आज सेवामा लागिसकेकाहरू पनि हामी देख्दछौँ, यदि उनीहरूको हातबाट जुन प्रकारको भौतिक सुविधा छ, जुन प्रकारको सम्मान छ, जुन प्रकारको त्यो के भनौँ स्वार्थपूर्ति गर्ने बाटोहरू छन्, त्यो बाटो उनीहरूको हातबाट खोसिएको खण्डमा सेवा सेवा छोडेर उनीहरू आफ्नो झोली झुन्डा बोकेर भोलि हलो जोत्न पनि जान तयार हुन्छन्। यस्ता व्यक्तिहरू पनि छन्। कमिटमेन्ट, समर्पणको कमी हामी धेरै व्यक्तिमा त्यो देख्दछौँ। सबै कुरा ठिक हुन्जेलसम्म म सेवा गर्ने भन्छन्, तर उनीहरूको हातबाट सबै कुरा जब खोसिन्छ त्यसपछि उनीहरू आफ्नो साँचो स्वरूप देखाउँदछन्। पावलले यहाँनिर के भन्दछन् भने म प्रभुको सेवामा यस्तो किसिमले आएको व्यक्ति हुँ, म मेरा मानिसहरूको मुक्तिको लागि आफ्नो प्राण दिन तयार छु, ज्यान दिन तयार छु। सांसारिक प्राण मात्र होइन, अनन्त जीवन नै म गुमाउन तयार छु। आज नेपालमा सेवा गर्ने हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू दुःख कष्टसहित सेवा गरिरहेका छन्। गाउँघरमा विशेष गरी दुःख छ। अशिक्षा जहाँ छ त्यहाँ बढी ख्रिस्ट येशूको विरोध गरिन्छ। अशिक्षाको कारण, यो अन्धकारको कारण ज्योतिको विरोध गरिन्छ र गाउँमा सेवा गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै दुःख कष्ट छ। तर सहरमा बस्ने धेरै पास्टर प्रचारकहरूले त्यसको फाइदा उठाएका छन्। धेरै वर्ष पहिला मैले एउटा आर्टिकल लेखेको थिएँ, सतावटको महिमा। त्यहाँ सतावट कहाँ कुन गाउँमा भएको छ, जेल जानेहरू कता कता गाउँका दाजुभाइ दिदीबहिनीहरू छन्। काठमाडौँमा बस्ने पास्टरहरूले ठुलो ठुलो ढ्याङ्ग्रो ठटाएर हाम्रो देशमा त सतावट आयो, हामीलाई यो भयो त्यो भयो भनेर दुनियाँ दाताहरूको सामनेमा आफ्नो पेट पाल्नको लागि, काठमाडौँमा घर बनाउनको लागि, गाडी किन्नको लागि उनीहरूले त्यो सतावटमा परेकाहरूको फाइदा लुटेर दुःखमा पर्ने विश्वासीहरू गाउँघरमा छन्। तर सहरमा बस्नेहरू निकै टाठा बाठाहरूले स्वार्थपूर्तिको लागि त्यो सेवालाई त्यस किसिमले आफ्नो फाइदाको लागि प्रयोग गरिरहेका थिए र आज पनि छन्। त्यस्ताहरूको सामनेमा यहाँनिर हामीले प्रश्न गर्नुपर्ने हुन्छ, के यो मेरो पास्टर साँच्चै येशूको लागि सेवामा आएको हो? तपाईँको मण्डलीमा त्यस्ता अगुवाहरू छन् भनेदेखि तपाईँले प्रश्न गर्न सक्नु पर्दछ कि यो मेरो पास्टरको जीवनशैली, उसको बोली, उसको आचरण, उसको व्यवहार, उसले गरेका कार्यविधिहरू सबै हेर्दाखेरि के यो मान्छे साँच्चै सेवामा लागेको हो परमेश्वरको लागि, मानिसको मुक्तिको लागि अथवा पेट पाल्नको लागि लागेको हो? यो प्रश्न विश्वासीले गर्न नसकेको कारण आज धेरै ठाउँमा हामी विश्वासीहरूलाई नै बेचिएको हामी पाउँदछौँ। पावलले यहाँनिर भन्दैछ, म मेरा मानिसको मुक्तिको लागि आफ्नो ज्यान दिन तयार छु, त्यति मात्र नभएर अनन्त जीवन पनि समर्पण गर्न तयार छु। तपाईँको पास्टर, तपाईँ पास्टर हो भनेदेखि आफ्नो मण्डलीको लागि तपाईँले के गर्नु भएको छ मित्र? गाउँघरमा मलाई शङ्का छैन, गाउँघरका दुःख कष्टमा सेवा गर्ने पास्टर प्रचारकहरूको म इज्जत गर्दछु, तर सहरमा बसेर टाठा बाठा हुने यी ठेकापट्टा गर्ने पास्टरहरूको सामनेमा यो ठाडो प्रश्न हामीले गर्नुपर्छ, तपाईँले साँच्चै येशूको लागि सेवा गरे हो कि यो दुनियाँ दाताहरू ठगेर आफ्नो पेट पाल्नको लागि सेवा गरेको हो? यो समर्पण तपाईँमा छ त? भोलि गएर सारा ती तपाईँसँग भएका भौतिक सुविधाहरू खोसिएको खण्डमा के तपाईँ अझै पनि सेवामा हुनुहुन्थ्यो होला र? प्रश्न गर्नुपर्छ हामीले हाम्रा अगुवाहरूको। आत्मिक अगुवा हुँ भनेर कसैले भन्छ भनेदेखि उसको पछि लाग्ने उसका चेलाहरूले, उसका विश्वासीहरूले आफ्नो पास्टरको जाँच गर्नु आवश्यक छ। त यो पावलले पनि यहाँ भन्छ, म साँच्चै भन्दैछु, मैले झुट बोलेको होइन, मैले ठगेको पनि होइन कि म सेवामा लाग्नुको मुख्य उद्देश्य मानिसहरूको मुक्तिको लागि हो, येशूको साँचो गवाही बन्नको लागि हो।
त्यसपछि उसले यहुदीहरूकै बारेमा यसरी भन्छ 4 पदमा, तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। सर्वोच्च परमेश्वर ख्रिस्ट समेत पनि यहुदीहरूबाटै आएका हुन्। परमेश्वरले करार यिनीहरूसँगै बाँधेको हो, परमेश्वरले यिनीहरूलाई नै छानेको हो, यिनीहरूलाई नै आफ्ना सन्तान हुने अधिकार दिनुभएको हो। यी सबै कुराहरू यी जातिका हुन्, तापनि आज यिनीहरू विश्वासबाट पतन भएका छन्। त्यसै कारण यदि यिनीहरूले मुक्ति पाउने हो भनेदेखि म मेरो जीवन बलिदान दिन तयार छु भनेर पावलले सेवाप्रति आफ्नो समर्पणलाई यसरी जाहेर गरेको छ। कोरिन्थीको किताबमा तपाईँले पढ्नुभयो भने दोस्रो कोरिन्थीमा विशेष गरी पावलले आफ्नो जीवनमा आएको दुःख कष्टको बारेमा बताउनुहुन्छ कि आज सेवामा आउनेहरू चाहिँ एकदमै ऐस आरामको जीवन बिताएका हुन्छन्। उनीहरूलाई गाडी चाहिन्छ, उनीहरूलाई काठमाडौँमा घर चाहियो, पोखरामा घर चाहियो, विराटनगरमा घर चाहियो, धरानमा घर चाहियो, गाडी चाहियो। तर मित्र, येशूमा सेवा गर्ने साँचो सेवकले संसारमा नाश हुने कुराहरूको मतलब राख्दैन। उसले जसरी हुन्छ एकजना व्यक्तिलाई पनि येशू प्रभुमा ल्याउन सक्यो भनेदेखि त्यो नै उसको महान उपलब्धि हुन्छ, त्यसमा ऊ रमाउँछ। माफ गर्नुहोस्, होइन, यतातिर धेरै लामो खण्डन नगरौँ, तपाईँहरू आफै जान्नुहुन्छ भन्न खोजेको कुरो। यस्तो कमिटमेन्ट आज परमेश्वर हामीसँग चाहनुहुन्छ। अब यहुदीहरूमा यस्तो प्रकारको फाइदा हुँदाहुँदै यिनीहरूले किन चाहिँ परमेश्वरबाट आफ्नो मुक्ति गुमाए त भन्दाखेरि 6 पदबाट उहाँले पावलले यसरी भन्छ, परमेश्वरले यिनीहरूलाई यति सङ्ग गर्दा गर्दै यसरी छानेको भए तापनि के परमेश्वर विफल हुनुभयो त भनेर प्रश्न यसरी गरेको छ। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेको सबै इजरायली होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू हुन्। भनेको मतलब उसले के भन्दैछ भनेदेखि हो, सारा यहुदीहरूले मुक्ति पाएको छैन, तर एउटा कुरो याद गर, अब्राहमको शारीरिक सन्तान हुँदैमा तिनीहरूले मुक्ति पाउने होइनन्, किनभनेदेखि मुक्तिको निम्ति विशेष गरी परमेश्वरले त्यो व्यक्तिलाई छानेको छ जो करारभित्र पर्दछ, अनि त्यो करार चाहिँ इसहाकसँग मात्रै। तँबाट जन्मेको बालक, जसलाई जुन बालक म तँलाई दिनेछु त्यसबाट जन्मेको बालकबाट नै अन्तिममा मुक्ति संसारमा आउनेछ भनेर इसहाकसँग अब्राहमसँग करार बाँध्दाखेरि इसहाक परमेश्वरको नजरमा थियो, तर अब्राहमका अरू पनि सन्तान थिए, जसै इस्माइलदेखि लिएर अरू स्त्रीहरूबाट पनि अब्राहमका सन्तान थिए, तर तिनीहरू साँचो इजरायल होइनन्, साँचो करारका मान्छे होइनन्। भन्छ पहिलो कुरो, त्यसकारण करारभित्र परेको छ। अनि 10 पदमा करार मात्रै नभएर अब 10 पदबाट त्यति मात्र होइन, अब जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मिनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठाले कान्छोको सेवा गर्नेछ, जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। अब हेर्नुहोस्, पहिलो कुरो करार, यी सबै इजरायलीहरूले मुक्ति पाएनन् भन्दैमा हामी हतोत्साहित हुनुहुँदैन, किनभने सबै अब्राहमका शारीरिक सन्तानहरू सबै साँचो इजरायलीहरू होइनन्, करारमा आएकाहरू मात्रै हुन्। त्यसपछि करारभित्र पनि परमेश्वरको छनौटको त्यहाँनिर बडो ठुलो भूमिका हामी देख्दछौँ। जब रिबेकाले गर्भधारण, इसहाकका दुईटा सन्तान थिए, याकुब र एसाव। तर यहाँ यसरी भनेको छ 11 पद, जुम्ल्याहा बालकहरू जन्मिनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब कर्म गर्न अघि नै कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई भन्छ जेठोले कान्छोको सेवा गर्नेछ। गर्भमा दुईटा बालक छन् अनि तिनीहरूले केही असल र खराब काम गरेको छैन, तर गर्भमा नै परमेश्वरले भन्नुहुन्छ रिबेकालाई, उनीहरूको आमालाई, कान्छोले जेठोको सेवा गर्नेछ। र पछि मलाकीको किताब पछि आएर चाहिँ यहाँ परमेश्वरले भन्नुहुन्छ, मैले याकुबलाई प्रेम गरेँ, एसावलाई तुच्छ ठाने। तर यसको मतलब यो होइन कि त्यो तुच्छ ठान्नु भन्नुको मतलब एकदमै परमेश्वरमा एक किसिमको त्यो घृणा गर्ने, हेला गर्ने ऊ नभएर परमेश्वरको छनौटमा परेन। याकुबलाई छानियो तर एसावलाई छानिएको थिएन। छानिनु पर्ने कुरा पनि हामी यहाँ देख्दछौँ। परमेश्वरको इच्छा अनुसार चुनिएका जाति हामी भन्दछौँ। पत्रुसको किताबमा, एफिसीमा पनि बडो स्पष्ट भन्छ, संसारको उत्पत्ति अघि नै परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा छान्नु भएको कुरा हामी देख्दछौँ। परमेश्वरको छनौट, पहिलो कुरो करार, र करारभित्र पनि परमेश्वरको छनौट, बोलावट अनुसारको जीवन हुनेछ। तपाईँ र मैले चाहेर हामी कहिले पनि सेवा गर्न सक्दैनौँ। पेटको लागि सेवा गर्ने मान्छे पनि केही वर्षसम्म सेवा गरी टोपल्छ, पछि गएर त्यो पतन हुन्छ, अथवा त्यसले मण्डलीमा उत्थान ल्याउनुको सट्टा मण्डलीमा बदनाम र विभाजन ल्याउँदछ। तर परमेश्वरको बोलावट पाएको मानिस, परमेश्वरले बोलाएर सेवामा आएको, छानेर सेवामा आएको मान्छेको चरित्र बेग्लै हुन्छ। उसको बोली, हावभाव, उसको लक्ष्य, उद्देश्य, मानिसप्रति उसको माया प्रेम गर्ने सबै कुराहरू बेग्लै हुन्छन्। याकुब र इसाबको जीवनबाट पावलले भन्दैछ, हेर, परमेश्वरको छनौटमा हामीले शङ्का गर्नु हुँदैन। प्रभुले छानेन भनेदेखि मानिसले जतिसुकै प्रयास गरे पनि केही हुने छैन। हो, एसाबको जीवन वास्तवमा पछि गएर हिब्रूको किताबमा पनि हामी देख्दछौँ, उत्पत्तिमा पनि हामी देख्दछौँ, उसले आफ्नो ज्येष्ठ अधिकारलाई त्याग्छ। यसको मतलब या एसाब अत्यन्तै राम्रो व्यक्ति थियो, तरै पनि परमेश्वरले त्यसलाई नराम्रो बनाउनु भएको होइन। परमेश्वरको पूर्व ज्ञानमा नै भनौँ, परमेश्वरको पूर्व योजनामा नै भनौँ, हामी यस्तो प्रकारको सम्भावना देख्दछौँ कि जस्तो प्रकारको त्यो व्यक्ति निस्कनेछ त्यस्तै किसिमको छनौट पनि प्रभुले राख्नुभएको हामी देख्दछौँ। परमेश्वरको छनौट र मानिसको चरित्र सँगसँगै गएको हामी देख्दछौँ। मित्र, एसाब साह्रै राम्रो व्यक्ति थियो, तरै पनि परमेश्वरले इन्कार गर्नुभएको होइन। एसाबको चरित्र नै त्यस्तो थियो जो इन्कार गर्न लायकको थियो। अनि अर्कोतिर हामी के देख्छौँ, ऊ जन्मिन अघि नै परमेश्वरले त्यसलाई इन्कार गरेको हामी देख्दछौँ। त्यसकारण परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सबै कुरा गर्न सक्ने र जान्न सक्ने भएको कारण परमेश्वरको नजरमा सबै कुराहरू छर्लङ्गै छन्। त्यसकारण उहाँको सर्वज्ञानमा याकुबलाई छान्नुहुन्छ, एसाबलाई इन्कार गर्नुहुन्छ। त आज सारा यहुदीहरूले मुक्ति पाएको छैन भने पनि उनीहरू पनि सायद त्यो छनौटमा परेका छैनन् भन्न खोजेको हो पावलले यहाँनिर। अनि यति भनिसकेपछि फेरि अर्को एउटा समस्या उसले देख्छ र त्यो समस्याको समाधान 14 पदबाट यसरी भन्छ, अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त? के उहाँले एसाबलाई अन्याय गरे हो र? के अब्राहमका अरू शारीरिक सन्तानलाई अन्याय गरे हो र? के आज यहुदी जो मुक्ति पाएका छैनन् अन्यायमा परेका छन् त? के अन्य जातिहरू पनि अन्यायमा परेका छन् त? होइन, कदापि होइन। 15 पदमा उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभयो बमोजिम गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पनि पार्नुहुन्छ। अब मिश्रको देशमा जब इजरायलीहरूलाई मुक्ति दिनको लागि परमेश्वरले मोशालाई पठाउनुहुन्छ, त्यहाँ भनिन्छ परमेश्वरले फिरौनको हृदय कठोर पार्नुभयो। अर्थात् यसको मतलब यो होइन कि फिरौन साह्रै राम्रो मान्छे थियो, फिरौनको हृदय साह्रै कोमल थियो, तर परमेश्वरले जबरजस्ती कठोर पार्नुभएको होइन। उसको कठोर हृदयलाई परमेश्वरले कठोरतामा नै छोडिदिनु भयो। र त्यसको फेरि अर्को पक्ष के हो भनेदेखि फिरौन त्यहाँनिर हुनु पनि परमेश्वरको योजना पुरा गर्नु थियो कि फिरौनको कठोर हृदयको कारण, फिरौनको निर्दयताको कारण, 450 वर्षसम्म यहुदीहरूमाथि आएको दुःख कष्टको कारण परमेश्वरले त्यसबाट आफ्नो महिमा लिनुभएको छ कि त्यहाँ देखाउनु भएको छ परमेश्वरले। परमेश्वर मानव इतिहासमा सरोकार राख्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ त्यो किंवदन्ती दन्त्य कथाको परमेश्वर नभएर मानव इतिहासमा वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले आफूले छानेको जातिको जिम्मा उहाँले लिनुहुन्छ। र यदि उहाँले फिरौनलाई खडा गर्नु थियो भने फिरौनलाई खडा गरेर फिरौनको हातबाट इजरायललाई छुटकारा दिएर संसारमा आफ्नो महिमा प्रस्तुत गर्नको लागि परमेश्वरले फिरौनलाई खडा गर्नुभयो। बमोजिम आज अन्य जातिहरूलाई मुक्तिको मार्गमा ल्याउनको लागि यदि उहाँले यहुदीहरूको हृदय कठोर हुन दिनुभयो, यदि यहुदीहरूलाई अविश्वासमा रहन दिनुभयो भनेदेखि यो परमेश्वरको इच्छा हो। त्यसकारण परमेश्वरको वचन असफल भएको छैन, परमेश्वरको योजना पनि असफल भएको छैन। तर परमेश्वर सबै कुराहरू आफ्नो इच्छा, पूर्व ज्ञानअनुसार, पूर्व योजना अनुसार, पूर्व छनौट अनुसार यो हुँदै गएको छ। त्यसकारण मित्र, तपाईँ र मेरो जीवन पनि आज हामी अचानक ख्रीष्ट येशूमा आएका होइनौँ, दुर्घटना भएर ख्रीष्ट येशूमा आएका होइनौँ। हामी आज ख्रीष्ट येशूमा आउनु र नआउनुमा पनि परमेश्वरको योजना हामी देख्दछौँ। यो हेर्दाखेरि सुन्दाखेरि कता कता बुझ्नै गाह्रो, मानवीय मगजमा यो पस्दाखेरि एकदमै अप्ठ्यारो लाग्छ, होइन? परमेश्वर निर्दयी हुनुहुन्छ, न्यायी हुनुहुन्छ त? अनि तल पनि पावलले त्यही भनेछ, यदि परमेश्वरले नै फिरौनलाई त्यसो कामको लागि छान्नुभयो, परमेश्वरले नै एसाबलाई त्यो कामको लागि छान्नुभयो, परमेश्वरले नै यहुदालाई त्यो कामको लागि छान्नुभयो भनेदेखि किन उनीहरूलाई हामी आज दोषी ठहराउँछौँ? यो त प्रभुको योजना हो, उहाँको योजना कसले काट्न सक्छ त भनेर अर्को मान्छेले मानवीय आर्गुमेन्ट आउन सक्छ। तरै पनि पावलले के भन्छ भनेदेखि, हो, परमेश्वरले ती मानिसहरूलाई त्यो उद्देश्यको लागि आफ्नो क्रोध प्रस्तुत गर्नको लागि छान्नु भए तापनि उनीहरूको व्यक्तिगत चरित्र, उनीहरूको व्यक्तिगत जुन आचरण थियो त्यो क्रोधको लायकको थियो। उनीहरू साह्रै राम्रा मानिस भएर त्यसपछि उनीहरूलाई क्रोधमा हाल्नु भएको होइन। उनीहरूको चरित्र नै, एसाबको चरित्र नै इन्कार गर्न लायकको हामी देख्दछौँ। तर त्योभन्दा अगावै परमेश्वरले आफ्नो योजना निश्चित गरिसक्नु भएको थियो। मिश्रको राजा फिरौनको चरित्र दण्डको योग्यको थियो, तर पनि त्यो परमेश्वरको पूर्व योजना अनुसार नै हुन गएको छ। त्यस्तै किसिमले यहुदाको चरित्र पनि दण्डको योग्य। येशू प्रभुले सिधै भन्नुभएको छ, धिक्कार त्यो मानिसलाई, त्यो त नजन्मेको भए राम्रो हुन्थ्यो, त्यसले यस्तो दण्ड पाउनेछ। तापनि परमेश्वरले त्यसको दुष्टताबाट आफ्नो योजना पुरा गर्नुभयो, किनभने परमेश्वरको योजनामा उसको पनि त्यहाँनिर उद्देश्य छ। यस किसिमले परमेश्वरको पूर्व योजना अनुसार आज हाम्रो जीवनमा सबै कुराहरू हुँदै आएका छन्। तपाईँले आज येशूलाई प्रेम गर्न सक्नु भएको छ भनेदेखि पनि यो पनि प्रभुको अनुग्रहमा हामीलाई छानिएको कारण भएको हो। अब यति भनिसकेपछि अर्को एउटा उदाहरण दिन्छ 19 पद, तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लाउनुहुन्छ, किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको हो भन्छ र? कि एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? अनि तलसम्म त्यही कुराहरू उहाँले भन्नुहुन्छ। हो, तिमी भन्न सक्छौ, म परमेश्वरले मलाई क्रोधको लागि बनाउनु भयो, किन बनाउनु भयो भनेर तिमीले किन सोध्छौ? कसरी सोध्न सक्छौ? जसरी एउटा कुमालेलाई कुन प्रकारको भाँडो बनाउने उसको उद्देश्य अनुसार उसले बनाउँदछ भनेदेखि त्यस्तै किसिमले आज परमेश्वरले कुनै मानिसलाई आफ्नो उद्देश्यको लागि बनाउनु भएको छ भनेदेखि हामी परमेश्वरलाई प्रश्न गर्नुको सट्टामा बडो नम्र भएर, प्रभु म मानिस हुँ, म तपाईँको सृष्टि हुँ, म जान्दिनँ तपाईँले कसको लागि के को कुन उद्देश्य राख्नु भएको छ, म नम्र भएर तपाईँको छनौटलाई, तपाईँको पूर्व योजनालाई स्वीकार गर्दछु, म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु भनेर हामी नम्र हुनु नै उत्तम कुरो हो। एउटा भाँडाले आफ्नो कुमालेलाई जसरी भन्न सक्दैन, त्यस्तै किसिमले हामी पनि परमेश्वरले बनाएका माटोबाट सिर्जना गरिएका सीमित प्राणीहरू हौँ। हामी परमेश्वरको सारा त्यो महिमालाई बुझ्न सक्दैनौँ, उहाँको वैभवलाई, उहाँको त्यो जुन प्रकारको गहन चरित्र छ त्यो हामी कहिले पनि बुझ्न सक्दैनौँ। त्यसकारण परमेश्वरको विरोध गर्नुको सट्टामा नम्र भएर परमेश्वरको इच्छालाई स्वीकार गर्न नै हाम्रो जीवनको लागि उत्तम हुन्छ। किनभनेदेखि परमेश्वरले यसरी 23 यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएको उहाँको कृपा पात्रलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? अब त्यहाँनिर यहुदीहरूको पनि समस्या के थियो भनेदेखि हामी मात्र छानिएको जाति हौँ, हामी मात्र परमेश्वरको जाति हौँ, हामी मात्र परमेश्वरको राज्यमा जाने व्यक्तिहरू हौँ, अन्य जातिहरू चाहिँ परमेश्वरका होइनन् भन्ने घमण्ड थियो। अनि पावलले भन्छ, हेर, अन्य जातिबाट पनि परमेश्वरले आज आफ्नो निम्ति मानिस छान्नु भएको छ। जस्तो होशेको पुस्तकमा पनि उहाँले भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरा प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिएन त्यसलाई म मेरो प्रिय भन्नेछु। परमेश्वरले अन्त्यको समयमा सारा संसारमा मुक्ति ल्याउनुहुनेछ भन्ने कुरा होशिया अगमवक्ताले भनेको थियो। जसले परमेश्वरलाई चिनेकै थिएन, जसले परमेश्वरलाई इन्कार गरेको थियो, ती मानिसहरूलाई परमेश्वरले आफूतिर खिच्ने कुरा पनि हामी यहाँ देख्दछौँ 26 पदमा। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यहीँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। इजरायलीको बारेमा यशायाह घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता र शीघ्रसाथ पूर्ण गर्नुहुनेछ। यशायाहले यो अगमबाणी गरेका छन्, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गोमरा जस्तै हुने थियौँ। यो सन्तान शब्द चाहिँ अङ्ग्रेजीमा रेमनेन्ट भन्छ। एउटा बाँकी जाति, एउटा विशेष किसिमले छानिएको एउटा अंश, बिउ भनौँ, बिउ फसल सबै गरिसक्यो, खाना अन्नपात सबै सकिसक्यो, तर एक मुठी बिउ चाहिँ छ। अब त्यो बिउ पनि उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। यसैले भन्दैछ, यहुदीहरू यति असङ्ख्य हुनेछन् भनेर अब्राहमलाई वचन दिए तापनि ती सबै यहुदीहरूले परमेश्वरको विरोध गरेको कारण नष्ट भए तापनि त्यो नष्ट हुँदाखेरि परमेश्वरले बिउ राख्नुभयो, रेमनेन्ट राख्नुभयो। र यदि त्यो उहाँले नराखिदिनु भए हामी आज सदोम र गमोरा जस्तै हुने थियौँ। ती सहरहरू पूर्ण रूपले ध्वस्त नष्ट भए, त्यहाँका कुनै मानिसहरू उम्केनन्। तर आज यहुदीहरू बाँचेका छन्। त्यो बाँच्नुको मुख्य उद्देश्य परमेश्वरको अपूर्व प्रेम, अपार प्रेम, दया, उहाँको कृपा नै हो। त्यसै कारण परमेश्वरले जसलाई कृपा गर्न चाहन्छ उहाँलाई कृपा गर्नुहुनेछ, परमेश्वर जसलाई न्याय गर्न चाहन्छ उहाँलाई न्याय गर्नुहुनेछ। यो प्रभुको हातको कुरो, मानिसले सोचेर बोलेर वचनले हुने होइन। यति भनिसकेपछि अब किन चाहिँ आज इजरायलीहरू परमेश्वरबाट टाढा भएछन् भन्ने कुरा 30 पदबाट उहाँले भन्छन्। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्नेछ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। यहाँनिर यो ढुङ्गा, यो चट्टान, यो पत्थर चाहिँ येशू ख्रीष्ट हो। पछि गएर हामी त्यो हेर्नेछौँ 10मा पनि, अथवा यूहन्ना के अरे पत्रुसको किताबमा पनि, गलातीमा पनि हामी त्यो देख्छौँ। यहुदीहरूले आज विश्वास गर्न सकेका छैनन्, किनभनेदेखि तिनीहरूले धार्मिकता आफ्नो कर्मबाट प्राप्त गर्न खोजिरहेका छन्। तर अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन् किनभने तिनीहरूले ख्रीष्टमाथि विश्वास गरेका छन्। र येशू ख्रीष्ट त्यो चट्टान हुनुभयो, जुन चट्टानमा बसेको खण्डमा, जुन चट्टानमाथि विश्वास गरेको खण्डमा त्यो मान्छे कहिल्यै शर्मिन्दा हुने थिएन, त्यसले जीवन पाउने थियो। तर आज यहुदीहरू येशूमाथि ठक्कर लाग्दैछन्। येशू ख्रीष्टलाई उनीहरूले मसीहलाई स्वीकार गर्न नसकेको कारण उनीहरू लडिरहेका छन्, नाश भइरहेका छन्। र वास्तवमा भन्यो भने यहुदीहरू आज पनि मसीहलाई पर्खिरहेका छन्। आजसम्म यहुदीहरू मसीह आउँदैछ, उनीहरूको निम्ति मसीह भनेको येशूको दोस्रो आगमनको चित्र छ मगजमा। एक दिन मसीह संसारमा आउनेछ र यहुदीहरूलाई आफ्नो प्रजा बनाउनेछ र सारा संसारमा राज्य गर्नेछ भन्ने त्यो भावना छ उनीहरूमा। तर त्यो चाहिँ येशूको दोस्रो आगमन। एकजना विश्व प्रख्यात यहुदी धर्मगुरुले अस्ति एउटा अन्तर्वार्तामा यस्तो कुरो भनेको छ। उहाँले पनि अध्ययन गर्दाखेरि संसारमा क्रिस्चियनहरू यति धेरै बढेका छन्, संसारमा येशू ख्रीष्टलाई विश्वास गर्नेहरू यति धेरै छन्, र पनि यहुदीहरूले आजसम्म येशूलाई स्वीकार गरेको छैन, थोरै मात्र यहुदीहरूले स्वीकार गरेको छ। त्यसको विषयमा प्रश्न गर्दै गर्दाखेरि उहाँले यसरी एउटा ख्याल ख्यालमै ठट्टाकै हिसाबमा भन्नुभएको छ, जब मसीह आउनुहुनेछ, हामी पनि विश्वास गर्छौँ येशू ख्रीष्ट फर्केर आउनुहुनेछ, यहुदीहरूले पनि विश्वास गर्छन् मसीह आउनेछ भनेर। जब मसीह आउनुहुनेछ त्यति बेलामा म सोध्नेछु, मसीह प्रभु के तपाईँ पहिला पनि आउनु भएको थियो भनेर म सोध्नेछु। र यदि उहाँले म पहिला आएको थिएँ भन्नुहुन्छ भनेदेखि त्यसपछि हो म बेकुब रहेछु भनेर स्वीकार गर्नेछु। तर उहाँले होइन म पहिलोपल्ट आउँदैछु भनेदेखि म ठिक छु, तिमीहरू गलत छौ भनेर उहाँले त्यो आफ्नो आर्गुमेन्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो। र भनाइको मतलब प्रिय, यहुदीहरूले येशूमा विश्वास गर्न सकेनन्, किनभनेदेखि उनीहरूले आफ्नै कर्मबाट व्यवस्था पालन गरेर मुक्ति प्राप्त गर्न खोजे, तर व्यवस्था कसैले पनि पालन गर्न सक्दैन भन्ने कुरा पावलले रोमीको 1 देखि लिएर 8 अध्यायसम्म प्रस्तुत गरिसकेपछि यहाँनिर पनि अब भन्दैछ, यहुदीहरूले मुक्ति नपाउनुको कारण परमेश्वरको वचन फेल भएको होइन, तर यिनीहरूले आफ्नो चरित्रलाई प्रस्तुत गरेको छ। यिनीहरूको आफ्नै चरित्रको कारण, आफ्नै भावनाको कारण, आफ्नै व्यवहारको कारण यिनीहरू पतन भएका छन् र परमेश्वरले पनि यिनीहरूलाई उनीहरूको अविश्वासमा छोडिदिनु भएको छ केही समयको लागि। अनि 10 अध्यायमा पनि त्यो कुरो प्रस्तुत गर्नुहुनेछ, 11मा पनि त्यो प्रस्तुत गर्नुहुनेछ। यस किसिमले मित्र, आज म यति भनेर तपाईँको सामनेमा यो बन्द गर्न चाहन्छु कि पावल यहुदी जातिको मुक्तिको लागि आफ्नो अनन्त जीवन गुमाउन तयार थियो। के तपाईँ आज तपाईँका परिवार, इष्टमित्र, साथीभाइको मुक्तिको लागि के गुमाउन तयार हुनुहुन्छ? के बलिदान दिन तयार हुनुहुन्छ? उहाँहरूले मुक्ति पाउने हो भनेदेखि तपाईँ के दिन तयार हुनुहुन्छ? परमेश्वरको सेवाको लागि तपाईँ के बलिदान दिन तयार हुनुहुन्छ? आज कतिपय क्रिस्चियनहरू यहाँसम्म पनि आफ्नो दशांश पनि दिन चाहँदैनन्। यस्ता पास्टर प्रचारकहरू छन् जसले दिनु हुँदैन, दशांश दिनु गलत हो भनेर शिक्षा सिकाइरहेका छन्। तर मित्र, बाइबलले भन्छ दशांश होइन, तपाईँ र मैले सकेको खण्डमा 100 अंश सारा चिज परमेश्वरलाई हामीले दिनु परेको छ। यदि तपाईँको सम्पत्तिले कसैले सेवा गर्नको लागि जान सक्छ भने दिन तयार हुनु पर्यो। तर आज धेरै क्रिस्चियनहरू आफ्नो पेटको लागि बाँचेका छन्, यो संसारकै लागि बाँचेका छन्। धेरै पास्टरहरू आफ्नो पेटको लागि बाँचेका छन्, यो संसारको लागि बाँचेका छन्। अनि उनीहरूले खालि आफ्नो स्वार्थपूर्तिको लागि सेवालाई प्रयोग गरेको छ, तर हुनुपर्ने चाहिँ सेवाको लागि आफ्नो सारा सम्पत्ति दिन तयार हुनु पर्यो, आफ्नो योग्यता क्षमताहरू दिन तयार हुनु पर्यो, आफ्ना आयस आरामहरू दिएर बलिदानपूर्ण जीवन बिताउनु पर्यो। आजभन्दा 100 वर्ष, लगभग 100 वर्ष अगाडि मिसनरीहरू संसारका विभिन्न कुना कप्चामा गए सारा सर्वस्व त्यागेर। तर आजका मिसनरीहरू जब हाम्रो देशमा सेवा गर्न आउँछन्, उनीहरू सारा सम्पत्ति बटुलेर आउँछन्। यो कस्तो प्रकारको विडम्बना! 100 वर्ष अगाडिका मिसनरीहरू सर्वस्व त्यागेर सेवा गर्न आउँदथे। आजका मिसनरीहरू चाहिँ आफ्नो देशमा कङ्गाल छन्। जब उनीहरू सेवा गर्ने देशमा आएपछि चारैतिर सम्पत्ति बटुलेर घर फर्केर जान्छन्। पास्टर प्रचारक पनि हिजो अस्तिसम्म उनीहरू फाटेका चप्पल लाएर हिँड्ने मान्छेहरू आज सेवामा आएपछि उनीहरू एकदमै धनाढ्य व्यक्तिमा गनिन्छन्। सम्पत्तिको लागि आज सेवा गर्नेहरू पनि छन्। त्यस्ता अगुवा प्रचारकहरूलाई पावलले भन्दछ, तिमीहरूलाई धिक्कार, तिमीहरूले त आफ्नो ज्यानको बाजी लाएर आफ्ना मानिसको मुक्तिको लागि परिश्रम गर्नुपर्ने हो, तर आज आफ्ना मानिसलाई बेचेर पेट पाल्दैछौ। यो सबै तिमीहरूले यो घाँस काठ परालले बनाउँदैछौ, एक दिन त्यो नष्ट भएर जानेछ। र त्यसपछि तपाईँ र मलाई परमेश्वरले छान्नुभएको कारण आज हामी परमेश्वरको राज्यमा आएका छौँ भन्ने तथ्यलाई पनि हामीले जब समात्छौँ, तब हाम्रो विश्वासमा अझ बलियो भएर हामी जान्छौँ। हामी जो छौँ, जस्ता छौँ, परमेश्वरले छानेको कारण हामी भएका छौँ। र हाम्रो परमेश्वरको पूर्व छनौटका साथसाथै हाम्रो चरित्र पनि सँगसँगै जानुपर्दछ। मित्र, परमेश्वरले छानेको छ भन्दैमा ढुक्क भएर तपाईँले कानमा तेल हालेर बस्नुभयो, आफ्नो आत्मिक जीवनमा परिश्रम गर्नुभयो भएन भनेदेखि तपाईँ एसाव जस्तै व्यक्ति बन्न सक्नुहुनेछ। तर परमेश्वरको छनौट थियो। सुरुमा याकुब बदमास देखिए पनि पछि याकुबले साँच्चै परमेश्वरसँग सङ्घर्ष गर्दछ, परमेश्वरमा विश्वास गर्दछ र परमेश्वरले याकुबबाट आफ्नो प्रतिज्ञाको जाति खडा गर्नुहुन्छ। त्यस्तै किसिमले परमेश्वरको छनौट र तपाईँको चरित्र सँगसँगै गएको खण्डमा प्रभुले तपाईँलाई ठुलो कामको लागि प्रयोग गर्नुहुनेछ। तपाईँलाई आफ्नै प्रजा बनाउनुहुनेछ, आफ्नै आदरको योग्यको भाँडा तपाईँलाई बनाउनुहुनेछ। तर तपाईँ छनौट त छनौटमा पर्नु भएको थियो, तर तपाईँको चरित्र ठिक छैन भनेदेखि तपाईँ अनादरको लागि प्रयोग हुने भाँडा बन्नुहुनेछ। तपाईँ आदरको योग्यको भाँडा बन्न चाहनुहुन्छ भनेदेखि आफूलाई शुद्ध पारेर पावलले तिमोथीलाई भने जस्तै परमेश्वरको सामनेमा गयौँ भनेदेखि हामी आदरको योग्यको भाँडा बन्नेछौँ र भोलि ख्रिस्टको सामनेमा उभिँदाखेरि हामी निर्धक्क भएर भन्नेछौँ, प्रभु तपाईँले मलाई यो कामको लागि छान्नु भएको थियो, मैले यतिसम्म सकेँ प्रभु, अब सबै कुरा तपाईँको चरणमा म लिएर आउँदैछु भन्दाखेरि प्रभुले भन्नुहुन्छ, स्याबास, तिमी विश्वासयोग्य दास, तिमीलाई मैले थोरै कुरा दिएको थिएँ तर तिमी यसमा विश्वासयोग्य भयौ, अब आएर तिम्रो मालिकको खुसीमा प्रवेश गर, अनन्त जीवनमा प्रवेश गर। यस किसिमले प्रिय विश्वासी मित्रहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, प्रिय पास्टर सेवक सेविकाहरू, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसबाट प्रभुको महिमा गर्नुहोस्, महिमा ल्याउनुहोस्। स्वार्थको लागि कहिले पनि नजानुहोस् अगाडि। सेवालाई कहिले पनि आफ्नो स्वार्थपूर्तिको लागि प्रयोग नगर्नुहोस्, त्यसले तपाईँको जीवनमा श्राप ल्याउनेछ। अहिले दुई चार पैसाको फाइदा होला, त्यसले तपाईँ र तपाईँको सन्तानमाथि नाश ल्याउन सक्छ। तर आफ्नो हातमा भएको पैसा सम्पत्ति छ भने दिएर प्रभुको सेवा गर्नुहोस्। आफ्ना योग्यता क्षमता छन्, तपाईँ के कुरा गर्न सक्नुहुन्छ भने मण्डलीमा गएर कसरी हुन्छ प्रभुको सेवा गर्ने प्रयास गर्नुहोस्, दिने प्रयास गर्नुहोस्, बलिदानको आत्मामा तपाईँ जानुहोस् र प्रभुले तपाईँको निम्ति उदेकको काम गर्न सक्नुहुन्छ। यति भन्दै आज रोमी 9 अध्याय म बन्द गर्दछु। पछि हामी 10 अध्यायमा प्रवेश गर्नेछौँ र 11मा पनि यही यहुदीको विषयमा पावलले धेरै गहन कुराहरू राखेको छ। ती कुराहरू तपाईँले पनि अध्ययन गर्नुहोस् र आफ्ना मित्रहरूलाई पनि यो कुरो बाँड्नुहोस् र यसबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।